Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ओखलढुङ्गाको रावादुलु गाउँपालिकाकी 55 वर्षीय नीलकुमारी कार्की महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचाररत छिन्। सुरुमा आएको हल्का ज्वरो बढेर शरीर नातागत बन्दै गएपछि साउन पहिलो साता उनी छोराछोरीको बोलावटमा काठमाडौँ आइन्। साउन 11 गते वसुन्धराको ग्रीन सिटी अस्पताल भर्ना गरिएकी नीलकुमारीलाई 24 गते थप उपचारका निम्ति टिचिङ अस्पताल सारियो। चिकित्सकहरूले उनलाई निमोनिया बिग्रिएको बताएका छन्। 8 सन्तान मध्येका माइला छोरा जगत झण्डै एक महिना यता उनको हेरचाहमा खटिएका छन्। अस्पताल भर्न सकेकै दिनमा नियमित कुरुवा गर्दै आएकी अस्मिता भने पछिल्लो 8 दिन यता बिरामी आमा भेट्न अस्पतालसम्म जान पाएकी छैनन्। पाउनु पनि कसरी? हठात आइपरेको अनौठो परिस्थितिको बन्धनमा परेकी अस्मिता साउन 30 यता जिल्ला प्रहरी कार्यालय चितवनको थुनुवामा कक्षमा छिन्। साउन 10 गते माउन्टेन टेलिभिजन पत्रकार शालिग्राम पुडासैनी चितवन नारायणगढ स्थित कंगारू होटलमा झुन्डीको अवस्थामा फेला परेपछि रुकु भनिने अस्मिताको नाम सतहमा आएको हो। शालिग्रामको मोबाइलमा प्रहरीले फेला पारेको भिडियोमा उनले आफ्नो आत्महत्याको दोष यिनै 22 वर्षीय अस्मिता, न्युज 24 टेलिभिजनका जनतासँग सिधा कुरा कार्यक्रम प्रस्तोता रवि लामिछाने र सोही कार्यक्रमका पत्रकार युवराज कणेललाई लगाएका छन्। यही भिडियो बयानका कारण प्रहरीले मुलुकी अपराध संहिता ऐन 2074 को भाग 1 परिच्छेद 12 को आत्महत्या कसुर अन्तर्गत आत्महत्या दुरुत्साहन अन्तर्गत तिनैजनालाई साउन 30 गते काठमाडौँबाट नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय चितवनको थुनामा राखेको छ। रवि पक्राउ परे लगत्तै उनका समर्थकले भरतपुर लगायत देशका विभिन्न भागमा प्रदर्शन चर्काउँदै आएका छन्। सांसदहरूले प्रतिनिधि सभामा समेत रवि पक्राउ घटनाबारे निष्पक्ष छानबिन हुनुपर्ने बताइरहेका छन्। सामाजिक सञ्जाल र युट्युबमा समेत यही घटनाको चर्चा परिचर्चा भइरहेको छ। चर्चाको यो कोलाहालमा छायामा परेकी अस्मिताबारे कान्तिपुरले गरेको खोजले उनी कसरी परिबन्धमा परेकी थिइन् भन्ने मात्रै देखाउँदैन, आत्महत्या गरेका पत्रकार शालिग्रामले उनलाई कसरी निरन्तर मानसिक यातना दिइरहेका थिए भन्ने पनि प्रश्न पार्छ। कान्तिपुरले यो घटना किलाउन शालिग्राम र अस्मिताबीच विभिन्न चरणमा फेसबुक म्यासेज र एसएमएस मार्फत भएका कुराकानी सम्बन्धी तथ्य भेटाएको छ, जसले अस्मिता र शालिग्रामको प्रेम प्रकरणमा रवि र पत्रकार युवराजको कुनै प्रत्यक्ष संलग्नता नरहेको देखाउँछ। अस्मिताका दाई जगतले शालिग्रामले अस्मिता र आफ्नो समेत नाम लिएर बोलेको भिडियो अनलाइन मार्फत सार्वजनिक भएपछि मात्रै आफूले बहिनीको प्रेम सम्बन्ध र त्यसका उल्झनबारे जानकारी पाएको सुनाए। म अस्पतालमा रहेका बेला एकजना बहिनीले यस्तो भिडियो आएको छ, तपाईँ र अस्मितालाई पनि शालिग्रामले पोलेको छ भनिन्। उनले भने, राति घर गएर भिडियो हेरे। जेठा दाई साउदी अरबमा रहेका र अन्य भाइ बहिनी सानै भएकाले जगतले बहिनी अस्मिता र कान्छा भाइको अभिभावकत्व गरिरहेका छन्। चाबहिलको एक फार्मास्युटिकलको व्यवस्थापन शाखामा कार्यरत जगतले घटना सुनेपछि उखलढुङ्गाको गाउँमा रहेका बुबा साह्रै सुस्ताएको सुनाए। बुबाले मलाई के कस्तो हो कुरा थाहा छैन, के गर्नुपर्छ गरेर मिलाओस् भन्नुभएको छ उनले भने। जगतले के कसो भएको हो भन्ने बारेमा धेरै कुरा मेसो पाएका छैनन्। उनले आफ्नी बहिनीको सोझोपनको फाइदा शालिग्रामले उठाएको र बहिनीसँग महिनौसम्म परिबन्धमा पारेको भन्ने चाहिँ निष्कर्ष निकालेका छन्। घटनापछि कैयौं युट्युब च्यानलले उसलाई पछ्याइरहेका छन् र बोल्न दबाब दिइरहेका छन्। घटनाबारे अनेक तथ्य भ्रम हुने नहुने कुरा सामाजिक सञ्जालमा आइरहेका बारे पनि जगतले धेर थोर थाहा पाएकै छैनन्। यस्तो पनि हुन्छ भन्ने के कल्पना थियो र आमाकै उपचारमा निरन्तर अस्पताल र डेरा गर्दा गर्दै थाकेका उनले सुनाए, यता आमाको बिराममा सुधार छैन, उता बहिनीको अवस्था त्यस्तो छ, कति तनाव छ, कसरी भोग्नु। बहिनी र शालिग्राम बीच गोप्य एसएमएस कसले र किन सार्वजनिक गरेको हो भन्ने प्रश्न पनि उनले गरे। अनुसन्धान चल्दै गर्दा गोप्यताको ख्यालै नगर्ने काम भयो उनले भने। अस्मिता थुनामा परेको एक साता बितिसक्दा उनी आफूहरूले आमालाई केही थाहा नदिएको उनले जानकारी दिए। आमालाई कडा औषधि चढाइएको छ, बेला बेला मात्र बिउजेर कुरा गर्नुहुन्छ उनले भने। अनि अस्मिता खै भन्नुहुन्छ, हामीले ड्युटीमा छ भनेर ढाँटेका छौँ। शालिग्रामले अस्मितालाई प्रेमको नाममा महिनौसम्म मानसिक यातना दिएको अस्मिता कार्यरत अस्पताल बीपी स्मृति अस्पतालले शेयर सदस्य समेत रहेकी स्टाफ नर्स जिता बरालले बताइन्। शालिग्रामको आत्महत्यापछि अस्मिताले सम्बन्धबारे आफूलाई विस्तृतमा बताएको उनले भनाइ छ। भनिन्, शालिग्रामले अस्पतालमा चिने जानेका सबैलाई अस्मितालाई श्रीमतीकै रूपमा चिनाएको थियो, तर पछि पो थाहा भयो। उसले अनेक घुर्की देखाएर अस्मितालाई मानसिक दबावमा राखेको रहेछ। त्यस्तो त शालिग्रामले अन्य केही पत्रकार साथीहरूलाई समेत अस्मिता आफ्नै श्रीमती रहेको बताएको देखिन्छ। शालिग्रामले आफूले अस्मितालाई जागिर लगाइदिएको बताए पनि अस्पतालका अध्यक्ष केदारनाथ सिंह केसीले अस्मिताले खुला प्रतिस्पर्धामा नाम निकालेको दावी गरे। अरू धेरै कुरा त मलाई थाहा भएन, तर शालिग्रामले भने नाम निस्केको भने होइन, केसीले भने। भिडियो सार्वजनिक भएपछि अस्मिता निकै धेर रोएको र आफूहरूले कैयौँ दिनसम्म सम्झाउनु परेको जिताको भनाइ छ। अस्मिता नक्कली मायामा फन्दामा परेर मानसिक यातना खेप्न बाध्य भएको उनको दावी छ। भिडियो सार्वजनिक भएपछि आफूले जिल्ला प्रहरी कार्यालय चितवनमा एसपी दानबहादुर मल्लसँग कुरा गरेर अनुसन्धानमा आवश्यक सहयोग गर्ने कुरा गरेको उनले सुनाइन्। अस्मितालाई चितवन लैजाने साँझ मात्रै हामीले रवि पक्राउ परेको थाहा पायौँ। अस्मिताले त चितवन पुगेपछि मात्रै हो रविलाई देखेको, जिताले भने। निम्न मध्यमवर्गीय परिवारकी 8 सन्तान मध्येकी एक अस्मिता एसएलसी पास गरेपछि सुनसरीको इनोरुवा स्थित एक कलेजबाट 3 वर्षीय नर्सिङको प्रमाणपत्र तह पढेकी थिइन्। पढाइ सकिएपछिबाट केही महिना उनी गाउँ गएकी बसिन्। गत वर्षको दशैंपछि काठमाडौँको रानीबारीमा बस्दै आएका दाईसँग बसी उनले नर्सिङको लाइसेन्स लिएकी हुन्। लाइसेन्स हात पारेपछि जागिरको खोजीमा रहेकै बेला फेसबुक मार्फत उनको चिनजान शालिग्रामसँग भएको हो। गत वर्षको पुसबाट उनीहरूबीच सम्बन्ध सुरु भएको थियो। सम्बन्धका करिब 8 महिना अनेक उतार चढाव र घुम्तीहरूले भरिएको देखिन्छ। अस्मिताका निकट साथी र उनीहरू बीचको फेसबुक कुराकानी केलाउँदा शालिग्रामले आफूलाई नर्स एकदमै मनपर्ने बताउँदै अस्मितासँग नजिकिँदै खोजेको देखिन्छ। शालिग्रामले एकपछि अर्को झुटको सहारा लिएर अस्मितालाई माया जालमा पारेको उनीहरूको कुराहरूबाट पुष्टि हुन्छ। शालिग्रामले आफ्नी पूर्व प्रेमिका पनि स्टाफ नर्स रहेको, उनी सडक दुर्घटनामा त्रिशुलीमा खसेर मरेको र उसको अनुहार पनि तिम्रो जस्तै थियो भनेर भावनात्मक कुरा गर्दै अस्मितालाई मायामा फसाएको देखिन्छ। अस्मितालाई बिहिबार र शुक्रबार थुनुवा कक्षाभित्रै भेटेर लामो कुराकानी गरेकी अधिवक्ता फुलमाया राणाभाटलाई पनि अस्मिताले यही कथा सुनाएको थिइन्। अस्मिता र शालिग्राम बीचको कुराकानीले पनि यही तथ्यको झलक दिन्छ। केही साताको संवादपछि शालिग्राम र अस्मिताबीच प्रेम सम्बन्ध सुरु भएको देखिन्छ। आफू अविवाहित रहेको र ख्यातिप्राप्त सञ्चारकर्मी रवि लामिछानेसँग काम गर्ने भन्दै उनले आफ्नो ओजपूर्ण व्यक्तित्वलाई आधार बनाएर अस्मितासँग सम्बन्ध गाँसेको देखिन्छ। पूर्व प्रेमिकाको मृत्यु भएको भन्ने शालिग्रामको कुरामा अस्मिताले बारम्बार अविश्वास गरेको पनि देखिन्छ। अस्मिताले कस्ती थिइन् त खै पूर्व प्रेमिका फोटो पठाऊ भनेर प्रश्न गरेपछि भने शालिग्राम बारम्बार तर्सिएको देखिन्छ। उनीहरूको कुराकानीबाट अस्मिताको प्रश्न शालिग्रामले बारम्बार टार्दै आएको पुष्टि हुन्छ। आफूलाई सत्य साबित गर्न शालिग्रामले एकपछि अर्को झुट सहारा लिएका छन्। अस्मिताले बारम्बार पूर्व प्रेमीको फोटो मागेपछि शालिग्रामले आफ्नै आफन्त पर्ने एक युवतीको तस्बिर पठाएका थिए। अन्त्यमा अस्मिताले झुट पक्रिएपछि भने शालिग्रामले आफूले प्रेम गर्नेकै निम्ति त्यस्तो गरेको र माया नगरे जे पनि गर्न सक्ने भन्दै सम्बन्धमा निरन्तरता दिइरहे। सम्बन्धको एकाध महिनापछि नै शालिग्रामले अस्मितालाई बिहे गर्न दबाब दिएको देखिन्छ। उनीहरूबीच फेसबुकमा मेसेन्जरमा भएको कुराकानीमा शालिग्रामले कोर्ट म्यारेज गर्न अस्मितालाई बारम्बार दबाब दिँदै अनेक हुर्की लगाएको पाइन्छ। चैत 7 मा शालिग्रामले अस्मितालाई लेखेका छन्, सुन त, कोर्ट म्यारेज गर्ने ल भोलि वा पर्सि हुन्छ कि नै? उनले यो म्यासेजमा आफूसँग रवि दाई रिसाएको उल्लेख गरेका छन्। आफ्ना दाईहरू पनि अविवाहित रहेको र आफू पनि खुट्टामा नबिएको भन्दै अस्मिताले तत्काल विवाह गर्ने प्रस्ताव अस्वीकार गरिरहेकी थिइन्। शालिग्रामले कोर्ट म्यारेज नै गर्न दबाब बढाइरहे पनि अस्मिता सशङ्कित देखिन्छन्, तर शालिग्रामले निरन्तर उनीमाथि कोर्ट म्यारेज नगरे जे पनि हुन्छ भन्दै दबाब दिइरहन्छन्। चैत 9 र 12 मा पनि शालिग्रामले अस्मितालाई बिहे गर्न दबाब दिएका थिए। चैत 12 को म्यासेजमा लेखेको छ, आज पनि भन्छु विवाह गरौँ, जे जे हुन्छ सब म गर्छु। जवाबमा अस्मिताले विवाह गर्न समय लाग्ने भन्दै आफ्नो अडान राखेकी छिन्। प्रतिउत्तरमा शालिग्रामले कोर्ट म्यारेज गर्ने दबाब दिँदै त्यसका निम्ति फोटो र नागरिकता मागेको देखिन्छ। त्यसो त सम्बन्धमा आएका प्रत्येक उतार चढावमा शालिग्रामले मर्ने धम्की दिँदै सम्बन्धलाई निरन्तरता दिएको देखिन्छ। पुस 18 मा पनि उनले अस्मितालाई लेखेका छन्, ओके भाइ, मेरो लाज चाँडै देख्छौ, अब त अति भो सहन सक्दिन। शालिग्राम सम्बन्ध जसरी पनि अघि बढाउने र त्यसका निमित्त जस्तोसुकै मूल्य पनि चुकाउन तयार देखिन्छन्। अब जबकि शङ्कास्पद व्यवहार र झुटहरूको जगमा बढेको सम्बन्धका कारण आजित अस्मिताले शालिग्रामसँग सम्बन्धलाई अगाडि नबढाउन बारम्बार प्रयत्न गरेको देखिन्छ। जस्तो कि माघ 2 मा भएको कुराकानीमा पनि शालिग्रामले बारम्बार भेट्न दबाब दिएका छन्। अस्मिताले आफू बिरामी भएकाले भेट्न नसक्ने बताइरहेकी छिन्। शालिग्रामले मेरो माया चाहिँदैन भन्दै घुर्की देखाउँदै आफूसँग जसरी भए पनि भेट्न अनुरोध गरिरहेको देखिन्छ। एक दिन शालिग्रामले राति 9:55 मिनेटमा अस्मितालाई म्यासेज गरेर आफू घर अगाडि रहेको र जसरी पनि किन फोन उठाउन कि घर बाहिर आऊ भनेर दबाब दिएका थिए। उनले आफूलाई नभेटे वा फोन नउठाए सम्बन्धको कुरालाई दाइलाई भनिदिने भन्दै अस्मितालाई दबाब दिएको देखिन्छ। उनले 8:55देखि 10:09को बीचमा पठाएका चारवटा मेसेज यस्ता छन्। 8:55मा कसम अब त अति भयो, तिम्रो दाइलाई भन्छु। 9:55मा म कसम दाइसँग कुरा गर्छु, अब जे हुन्छ हुन्छ, नत्र एकपल्ट फोन रिसिभ गर त। 10:07मा तिम्रो रुम अगाडि आएको छु, बोलाऊ कि हेर्न हर्न बजाएको छु सुन, फोन रिसिभ गर। 10:09मा कसम गेट ढकढक गरेर नाम लिएर बोलाउन नपरोस् है। शालिग्रामका निम्ति अस्मितालाई दबाब राख्ने बलियो हतियार मर्ने घुर्की पनि देखिन्छ। माघ 29 गते शालिग्रामले विषादीको सानो बट्टा हातमा लिएको फोटो अस्मितालाई फेसबुकमा पठाएका छन् र लेखेका छन्, म पागल भएको छु, अब मेरै अन्तिम कुरा यही हो। यो दिन शालिग्रामको आफ्नो छटपटी समेटिएका लामो बेहोराका म्यासेज अस्मितालाई पठाएको देखिन्छ। माघबाट सुरु भएको अस्मिता र शालिग्रामको सम्बन्धको छटपटी त्यसपछिका महिनामा उतार चढावमा बितेको देखिन्छ। फागुन 27मा पनि शालिग्रामले अस्मितालाई भेट्न बाध्य पार्न खोजेको देखिन्छ। उनले आफू अफिस अगाडि नै आएर जसरी पनि भेटी छाड्ने मनसाय राखेको प्रटिन्छ। शालिग्रामले आफूलाई नभेटे रातको समयमा घर अघि आएर नामै लिएर बोलाउने भन्दै पनि धम्काएको देखिन्छ। सम्बन्धको झन्डै 4-5 महिनापछि सम्म पनि शालिग्रामले आफू अविवाहित रहेको तथ्य लुकाइरहेका थिए। एक दिन कुरै कुरामा शालिग्रामले मुखैबाट अनायासै सम्झनाको नाम सुनेपछि अस्मिता झसङ्ग भएकी थिइन्। सुरुमा त उनले शालिग्रामको अर्की प्रेमिका रहेको र उनको नाम सम्झना रहेको निष्कर्षमा पुगेकी थिइन्, जबकि अस्मिताको यो शङ्कालाई शालिग्रामले घरि घुर्की र घरि रुवाईले टार्दै छल्दै आएका थिए। शालिग्रामका शङ्कास्पद बन्दै गएपछि उनीहरूले सम्बन्धमा उतार चढाव आएको देखिन्छ। एक दिन अस्मिताले शालिग्रामको फेसबुकको ब्लग लिस्टमा सम्झना घिमिरेको नाम देखेपछि कथाले नयाँ मोड लिन्छ। अस्मिताले सम्झनासँग फेसबुक मार्फत कुरा थाल्छिन् र सम्झनालाई उनका श्रीमानको बिहेबारे सम्बन्धबारे बताउँछिन्। सँगै आफूलाई झुट बोलेर कसरी शालिग्रामलाई झुकाएर भन्नेबारे पनि खुलाउँछिन्। श्रीमती र प्रेमिका दुवैले आफ्नो झुट थाहा पाएपछि शालिग्राम मानसिक रूपमा विक्षिप्त बनेको देखिन्छ र अन्तिम समयमा पनि आफू विवाहित रहेको कुरा झुट भएको बताउँदै अस्मितालाई घुर्की लगाइरहेको पाइन्छ। अस्मिताले शालिग्राम विवाहित रहेको हो कि होइन भन्ने पुष्टि गर्न अनेक स्रोत र सम्पर्क कुराकानी गरेको देखिन्छ। उनले सम्झना शालिग्रामकी साँच्चै श्रीमती हुन् वा होइनन् भन्ने पुष्टि गर्न सम्झनालाई शालिग्रामसँगका फोटो पठाउन भनेको देखिन्छ। यसबाट बुझिन्छ शालिग्रामले विवाहित रहेको कुरा निरन्तर इन्कार गरेपछि अस्मिता त्यसलाई प्रमाणित गर्न लागि परेकी थिइन्। फेसबुक मेसेन्जरमा सम्झनाले अस्मितालाई लेखेकी छिन्, उसले मलाई मेरै बाटोमा कहिल्यै नआउनु भनेको छ, मैले फोटो पठाउँदा मलाई धेरै असर पर्छ, होस् नानु मसँग नरिसाउनु ल, सरी पछि कुनै दिन पठाउँछु नि, अहिले चाहिँ सरी ल। सम्झनाको यो म्यासेजबाट विवाहोत्तर सम्बन्ध श्रीमतीको थाहा पाएपछि शालिग्रामले श्रीमतीलाई समेत मानसिक रूपमा धम्की दिएका थिए। अस्मिताले शालिग्राम विवाहित रहेको पुष्टि गर्न सम्झनालाई निकै सम्झाएर विश्वासमा लिएको देखिन्छ। कान्तिपुरले विश्वास स्रोतका प्राप्त गरेका कागजमा केलाउँदा प्रतिष्ठित साउन 8 गतेदेखि सम्झनाले शालिग्रामसम्म अङ्गालो मारेको तस्बिर अस्मितालाई पठाएकी थिइन्। अस्मिताले आफू विवाहित रहेको पुष्टि गरेपछि र विवाहोत्तर सम्बन्धबारे श्रीमती जानकार रहेपछि शालिग्राम मानसिक रूपमा विक्षिप्त बनेको देखिन्छ। सम्बन्धको उतार चढावका बेला पनि उनले अस्मितालाई बिहे गर्न दबाब दिइरहेकै थिए। कान्तिपुरको कुराकानीमा शालिग्राम पत्नी सम्झनाले घटनाको अघिल्लो दिन पनि अस्मितासँग आफ्नो फोनमा कुराकानी भएको बताइन्। आफ्ना पतिको विवाहोत्तर सम्बन्धबारे घटनाको केही दिन अघि मात्रै आफूले थाहा पाएको र अस्मितासँग फेसबुक मेसेन्जरमा कुराकानी भएको स्वीकारिन्। शालिग्राम र अस्मिता बीचको फेसबुक मेसेन्जर र सम्झनासँगको कुराकानीबाट अनेक झुटको सहारामा शालिग्रामले खडा गरेको विवाहोत्तर प्रेम बिथोलिएपछि उनी मानसिक रूपमा विक्षिप्त बनेर चितवन गएको देखिन्छ। शालिग्रामले चितवन पुगेपछि पनि अस्मितालाई फेसबुकको म्यासेज छाडेको देखिन्छ। अन्तिम म्यासेजमा उनले लेखेका छन्, अति भो अब मर्नुभन्दा अरू उपाय छैन, खुसीसँग बाँच्नु, रमाउनु, हाँसी खुसी। त्यस्तो त उनले चितवन जानु अघि केही दिन अघि आफू बिरामी रहेको र अस्पताल गएर चाँडै औषधि खाइरहेको भन्दै अस्पतालको जाँच पुर्जीको फोटो पठाएको देखिन्छ। त्यसो त अस्मिताले जिद्दीवाला शालिग्रामलाई मुक्त पाउन अनेक व्यक्तिसँग परामर्श र सल्लाहको प्रयास गरेको पनि देखिन्छ। कान्तिपुरले गरेको अध्ययनले उनले बहराइनमा रहेका रवि लामिछाने निकट एक व्यक्ति र न्युज 24 मा कार्यरत केहीसँग शालिग्रामको कसरी आफूलाई अविवाहित रहेको भनेर झुकाएर प्रेम गरेर कसरी बिहे गर्न दबाब दिँदै मानसिक रूपमा विचलित बनायो भनेर बताएको बताइन्छ। अस्मितालाई भेटेकी अधिवक्ता फुलमायाले उनी महिनौदेखि शालिग्रामको मानसिक र यौनिक हिंसामा परेको बताइन्। उनले कान्तिपुरसँग टेलिफोनमा भनिन्, शालिग्राम जीवितै रहेको भए ऊमाथि महिला हिंसा गरेर पुष्टि हुने कैयौं आधारहरू छन्। अस्मिता महिनौसम्म मानसिक हिंसा र दबावमा बाँच्न बाध्य भएको उनको भनाइ छ।
अस्मिता र शालिग्राम बीचको कुराकानीमा प्रत्येक प्रमाण केलाउँदा सञ्चारकर्मी रवि लामिछाने र शालिग्राम र अस्मिता बीचको सम्बन्धबारे उति धेरै जानकार देखिँदैनन्। रविको ख्यातिलाई शालिग्रामले बारम्बार बजाउन खोजे पनि उनीहरूले कुराकानीमा रविको कुनै भूमिका रहेको प्रसङ्ग देखिँदैन। शालिग्रामले भने बारम्बार आफू रविसँग काम गरेको भन्दै आफ्नो ओज देखाउने प्रयास गरेको देखिन्छ। उनले माघ 29मा रविसँग आफूले गरेका म्यासेजको स्क्रिनसट भन्दै अस्मितालाई एउटा फोटो पठाएको देखिन्छ। उक्त स्क्रिनसटमा शालिग्रामले लेखेका छन्, दाई मलाई माफ गर्नुहोला, तपाईहरूले अफिसलाई मलाई सधैँ गिजाउने मान्छेले मलाई धोका दिएकी छ दाई। कान्तिपुरमा प्राप्त उक्त स्क्रिनसट धमिलो देखिन्छ। त्यसमा उनले आफूहरूसँग सम्बन्धलाई सिधा कुरा जनतासँग टिम जानकार रहेको सङ्केत गरेका छन्। आफूलाई खोज्न प्रयास नगर्न भन्दै उनले लेखेका छन्, धेरै कुरा सोचेर मन बुझाउन सकिन दाई। अस्मिता नजिकिएका साथी उनी कार्यरत अस्पतालमा सहकर्मी उनका दाई र अस्मितासँग कुराकानी गरेको अधिवक्तासँग गरेको कुराकानीबाट उनीहरूले सम्बन्धबारे सञ्चारकर्मी रवि पूर्ण जानकार देखिँदैनन्। रविसँग न कहिले अस्मिताको कुरा भएको देखिन्छ, न उनीहरू बीच चिना परिचर्चा नै देखिन्छ। अधिवक्ता फुलमायाले अस्मितालाई उद्धृत गर्दै भने, त्यसो त शुक्रबार मात्रै पत्रकार टेकनारायण भट्टराई मार्फत बाहिरिएको रविको अडियो अन्तर्वार्तामा पनि उनले अस्मितासँग युवराज र आफ्नो पहिलो कुनै चिन्जान नभएको फोन र कुनै माध्यमबाट संवाद नभएको दावी गरेका छन्। शालिग्राम विवाहित रहेको थाहा पाएपछि पनि शालिग्रामले बारम्बार मानसिक तनाव दिन थालेपछि अस्मिताले सम्बन्धबाट छुटकारा दिलाइदिन रविले प्रयास गरिदिन हुने भन्दै मनसाय राखेको देखिन्छ। अस्मिताले न्युज 24मा कार्यरत केही पत्रकारलाई भेटेर शालिग्रामबारे कुरा राखेको र समस्या समाधानका निम्ति पहल गरिदिन अनुरोध गरेकी थिइन्। त्यही पहलका दौरानमा अस्मिताले शालिग्रामसँगको च्याटको स्क्रिनसट न्युज 24का पत्रकार अनिल ढुङ्गेलाई दिएको अस्मिता निकट साथीहरूले बताए। शालिग्रामको आत्महत्यामा रवि मुछिएपछि केहीले सोही कुराकानीको स्क्रिनसट सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्दै रवि निर्दोष रहेको स्ट्याटस लेखेका थिए। कान्तिपुरले गरेको टेलिफोन कुराकानीमा भने अनिलले यसबारे खुलेर कुरा गरेनन्। थाहा भएन, म यस विषयमा बोल्न चाहिनँ, मैले अदालतमा बोल्ने हो, उनले भने। अस्मिताले तपाईँलाई शालिग्रामसँग भएको कुराकानी केही प्रमाण दिएकी थिइन् भन्ने प्रश्नमा उनले भने, मलाई केही थाहा छैन, मलाई फोन नगर्नुहोस्। शालिग्रामले आत्महत्या गरेको 2 दिनपछि न्युज 24मा अस्मिताले फोन गरेको देखिन्छ। अस्मिता कार्यरत बीपी स्मृति अस्पतालको सेयर सदस्यहरूले रहेको स्टाफ नर्स जिता बरालले न्युज 24मा बारम्बार अस्मितालाई अन्तर्वार्ताका निम्ति फोन आएको तर आफूले मिडिया मार्फत सार्वजनिक हुँदा अस्मितालाई सार्वजनिक रूपमा अप्ठ्यारो आउन सक्ने भएकाले प्रस्ताव अस्वीकार गरेको बताइन्। आमाको उपचारका निम्ति अस्मिता ग्रीन सिटी अस्पतालमा रहेको बेला न्युज 24कै पत्रकार बताउने केही आफूहरू अस्पताल बाहिर रहेको र थोरै भए पनि कुरा राखिदिन भन्दै बारम्बार आग्रह गरेका थिए। शालिग्रामको आत्महत्यापछि किन न्युज 24को बारम्बार अस्मिताको अन्तर्वार्ता गर्ने प्रयास गर्यो? के त्यसमा रविको कुनै भूमिका थियो? यसबारे भने केही तथ्य खुलेको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.